धेरै नेता साथीहरूको बीचबाट आज नेपाली काङ्ग्रेसको कार्य सम्पादनको बैठक बस्दैछ र क्याम्पस क्याम्पसबाट प्रतिनिधित्व गर्ने मूलभूत विद्यार्थी नेता साथीहरूको उपस्थिति र अगुवा गएको केन्द्रीय समितिमा रहेका र क्याम्पस क्याम्पसको नेतृत्व गरेका जो विद्यार्थीको नेतै जस्ता विद्यार्थी नेता साथीहरूको सामूहिक नेतृत्वमा आज नेपाली काङ्ग्रेसको नेतृत्वमा चयन भइसके पछाडि नेपाली काङ्ग्रेसको भातृ संस्थाहरूको बारेमा जुन बहस हुँदैछ, अर्थात् हामी नेपाल विद्यार्थी सङ्घको कार्यकर्ताहरू आज नेपाल विद्यार्थी सङ्घको बारेमा कार्य सम्पादन समितिले निर्णय गर्न लागेको बेलामा हामीले साङ्केतिक रूपले अहिले विद्यार्थी आन्दोलन त्यसभित्र पनि नेपाल विद्यार्थी सङ्घको उपस्थिति कहाँ छ भनेर सबैजनाले क्वेसन्स गर्ने बेला र मातृपार्टी नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाल विद्यार्थी सङ्घबाटै उत्पादन भएका पार्टी सभापति सहित महामन्त्री द्वय उपसभापति सहितका नेतृत्वकर्ताहरू जो अहिले कार्य सम्पादन समितिमा हुनुहुन्छ उहाँहरू अधिकांश नेपाल विद्यार्थी सङ्घकै पृष्ठभूमिका नेताहरू हुनुहुन्छ। तर आफू खोला तर लौरी भुल्यो भने जस्तै गरी आज नेपाल विद्यार्थी सङ्घको हविगत नेपाल विद्यार्थी सङ्घ खोज्दाखेरि नपाइने, छाम्दाखेरि महसुस नहुने स्थितिमा पार्टीको प्रयोगशालाको रूपमा नेपाली काङ्ग्रेसका नेताहरूले रूपान्तरण गर्न खोजेको हामीलाई आभास भएको छ। र आज हामीले साङ्केतिक रूपले नेपाली काङ्ग्रेसका नेताहरूलाई सम्पूर्ण केन्द्रीय समितिमा रहनुभएका केन्द्रीय सदस्य नेताहरूलाई एक एकजना अहिले हाम्रो यहाँ उपस्थित हुनुभएका अधिकांश नेपाल विद्यार्थी सङ्घका नेता साथीहरूले हामीले झन्डा कोरेर नेपाल विद्यार्थी सङ्घको विधानसम्मत महाधिवेशन, नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सुनिश्चित गर भन्ने गर्नको निमित्त प्रेसरको स्वरूपमा हामीले नेपाल विद्यार्थी सङ्घको झन्डा अहिले हामीले पार्टी कार्यालयको प्राङ्गणमै बनाएर पार्टीका केन्द्रीय नेताहरूलाई आदरणीय पार्टी सभापति सहित सम्पूर्ण केन्द्रीय नेताहरूलाई बुझाउने कार्यक्रम थियो। तर आज हामी हाम्रो घरमा हामी नै उपस्थित हुन नपाउने स्थिति पार्टीको नेतृत्वले गर्यो र आज हामी यो जुन सडक जहाँ तपाईँ हामी अहिले संवाद गरिरहेका छौँ, यही सडकमै अहिले हामीले पलेटी कसेर बसेर विद्यार्थीले कापीमा हामीले आफैले कोरेको झन्डा साङ्केतिक रूपले अहिले नेतृत्वलाई बुझाउँदैछौँ र त्यो झन्डा बुझाउँदै गर्दा नेपाल विद्यार्थी सङ्घको विधिवत महाधिवेशनको सुनिश्चितताको निमित्त हो। यहाँ यो अथवा त्यो नाउँले एउटा हटिसके पछाडि अर्काको भर्ती गर्ने अथवा एउटा रहँदै गर्दाखेरि अर्कोलाई अर्कोको आफ्नो नेताले आफ्नो अनुहार देखिने, आफूसँग निकट रहेका अनुहार देखिने मान्छे मात्रको भर्ती केन्द्र नबनाइकन विद्यार्थीको नेता विद्यार्थीको बिचबाटै नेतृत्व चयन गरिने एउटा मात्र पद्धति के हो भन्दा अधिवेशनको माध्यमबाट मात्र हो। आज अधिवेशन सुनिश्चित नभएको कारणले यी यावत समस्याहरू आइरहेका छन्। त्यस कारणले हामीले पार्टीको नेतृत्वलाई महाधिवेशन सुनिश्चितताको निमित्त प्रेसरको स्वरूपमा अहिले हामी यहाँ सडकमा बसेर झन्डा बनाएर त्यो झन्डा पार्टीका सम्पूर्ण केन्द्रीय नेताहरूलाई हामीले हस्तान्तरण गर्दैछौँ।
यो महाधिवेशन नहुनु
हस्तक्षेप नेपाल विद्यार्थी सङ्घ पार्टीको नेताहरूले आफ्नो गुटगत नेतृत्वको प्रयोगशालाको रूपमा रूपान्तरण गर्न खोज्यो। त्यस कारणले नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन सकेको छैन, किनकि योभन्दा पहिला रहेको नयन सिंह महरको कमिटीमै अधिवेशन गर्न सक्ने परिस्थिति निर्माण भएको थियो। धेरै जिल्लामा अधिवेशन भइसक्दा पनि त्यो बेलामा नि के भयो भने तल्लो लेभलमा जो विद्यार्थीको बिचमा अधिवेशन गर्दै गर्दा विद्यार्थीको बिचका लोकप्रिय विद्यार्थी नेताहरू आउँछन्, त्यो गर्दै गर्दाखेरि आफ्ना खोल्तीका मान्छे नआउने भएको कारणले केन्द्रीय नेतृत्वमा रहेका नेताहरूले आफ्नो गुटगत आफ्नो अनुहार देखिने मान्छे चयन गर्न खोजेको कारणले नेपाल विद्यार्थी सङ्घको अधिवेशन समयमा हुन सकिरहेको छैन।
यो महाधिवेशन
नर्सरी नै बन्द हुँदै गर्दाखेरि त असर त माउ पार्टीलाई त पक्कै नै पर्छ, तर त्यो आभास चाहिँ गुट बलियो पार्टी जस्तो सुकै होस् गुट चाहिँ बलियो हुनुपर्छ भन्ने जुन तर्क अथवा त्यो विवेकले हाम्रो नेताहरूले काम गर्न खोजेको कारणले अहिले चाहिँ जुन तरिकाबाट अधिवेशन हुनुपर्थ्यो त्यो अधिवेशन सुनिश्चित हुन सकेको छैन। किन भन्दाखेरि पार्टी बलियो होइन कि गुट बलियो खोजिरहनु भएको छ। हामीले चाहिँ पहिला नर्सरी बलियो भयो भने घर बलियो हुन्छ, त्यस कारणले नर्सरी बलियो बनाउनुतिर लागौँ भन्ने हाम्रो यो प्रेसर, हाम्रो यो अनुरोध नेताहरूलाई हिजो पनि गरेका थियौँ, आज पनि हाम्रो त्यही नै हो।
त्रिपाठी नेविसङ्घको निवर्तमान केन्द्रीय सदस्य। नेपाली विद्यार्थी सङ्घको निर्वाचित केन्द्रीय समिति विघटन पश्चात विधानतः नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सुनिश्चित हुनुपर्छ र विधानमा उल्लेखित उमेर हद पनि कायम गरेर नेविसङ्घको चाहिँ समिति आउनुपर्छ भनेर हामीले त्यति बेला 47 दिनसम्म रिले अनसन र 6 दिनसम्म आवरण अनसन म स्वयं पनि बसेर हामीले विधान सम्मतको पक्षमा आन्दोलन गरेका थियौँ। तर एउटा केन्द्रीय समिति आयो, त्यो केन्द्रीय समिति 2 वर्षसम्म पुरा पनि हुन सकेन। अहिले आएर फेरि त्यही नाममा फेरि अर्को नयाँ केन्द्रीय समिति त्यसै गरी विधान मिचेर ल्याउने, फेरि अझ चाहिँ 3-4 वर्षसम्म नेविसंघको महाधिवेशन नगर्ने खेलोमा कतै पार्टी जाँदैछैन भन्ने हामीलाई गम्भीर चिन्ता छ। नेपाल विद्यार्थी सङ्घलाई अहिले रोक्नु भनेको अहिलेको मात्रै होइन, भविष्यको पनि लोकतान्त्रिक आन्दोलनलाई कोमामा पुर्याउने हो। किनभने भविष्यका लोकतन्त्रका कर्णधार भनेको अहिलेका विद्यार्थीबाट जन्मिने हुन्। त्यसको लागि हामीले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन, विधिवत महाधिवेशन सुनिश्चितताको लागि, नेपाल विद्यार्थी सङ्घको विधान रक्षाको निम्ति, नेपाली काङ्ग्रेसको विधान रक्षाको निम्ति आज आफ्नै हातले यी सबै विद्यार्थीहरूले पार्टी सभापतिदेखि केन्द्रीय सदस्यसम्मका सबैलाई आफ्नै हातले कोरेको नेपाल विद्यार्थी सङ्घको झन्डा हामीले आज हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। हामी भित्र बसेर त्यो गर्न चाहन्थ्यौँ, तर दुःखद कुरो छ, हामी आज यहाँ बाहिर बस्नु परेको छ। तर हामी सडकमै बसेर भए पनि भित्र नेतृत्वकर्ताहरूले निर्णय गर्दै गर्दा यो झन्डालाई नबिर्सनु होला, यो झन्डाको गरिमा, यो झन्डाको भित्र रहेको जुन कलम छ त्यो कलमको प्रयोग गरिरहेछौँ आज हामीले आन्दोलनको निम्ति, नेविसङ्घ बचाउनको निम्ति रचनात्मक रूपमा कलमलाई उठाइरहेछौँ। भोलि मसाल पनि उठाउनु नपरोस्, यो नेविसङ्घ रक्षाको निम्ति हामी तयार छौँ भन्ने सन्देशको लागि आज हामी झन्डा बनाएर पार्टीका केन्द्रीय कार्य समितिका सबैजनालाई हस्तान्तरण गर्दैछौँ।
उहाँको थोरै लिनु।
केन्द्रीय सदस्य, हामी नेपाल विद्यार्थी सङ्घको कुनै पनि हिसाबले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन चाहन्छौँ। महाधिवेशन त्यो पनि यथाशीघ्र रूपमा महाधिवेशन चाहन्छौँ। खासमा नेपाल विद्यार्थी सङ्घको जो विद्यार्थी साथीहरू हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घमा या जो नयाँ पुस्ता हुनुहुन्छ युवा विद्यार्थी तरुण साथीहरू, उहाँहरूको नेपाली काङ्ग्रेसप्रतिको भरोसा कायम राख्नको लागि पनि यो महाधिवेशनको आवश्यकता छ। त्यसकारण हामी नेपाली कङ्ग्रेसको साख बचाउन सँगसँगै नेपाली कङ्ग्रेस लोकतन्त्रको पर्याय हो, नेपालको सन्दर्भमा लोकतन्त्रको पर्याय हो र नेपाल विद्यार्थी सङ्घ भनेको नयाँ पुस्तालाई लोकतान्त्रिक आचरण संस्कार व्यवहार सिकाउने एउटा इन्स्टिट्युसन हो। यो खालि एउटा सङ्गठन, विद्यार्थी सङ्गठन र यो काम गर्ने मात्र होइन कि यो एउटा आफैमा एउटा इन्स्टिट्युसन हो र यो विश्वविद्यालय जस्तै हो, लोकतन्त्रको पाठ पढाउने विश्वविद्यालय हो नेपाल विद्यार्थी सङ्घ। त्यो नेपाल विद्यार्थी सङ्घमा लोकतान्त्रिक अभ्यास नगरिकन जब नेताको खल्तीबाट त्यो कमिटी आउँछ र जिल्ला, क्षेत्र, क्याम्पस, विश्वविद्यालयका सम्पूर्ण कमिटीहरू खाली रहेको अवस्था बन्छ भने स्वाभाविक हिसाबले हामी त्यो पार्टीलाई झकझकाउनु हाम्रो कर्तव्य हो र हामी झकझक्याउँछौँ। नेपाली कङ्ग्रेस पार्टीको आज कार्य समितिको बैठक बस्दैछ। हामी यो नेपाल विद्यार्थी सङ्घको कलम मसाल अङ्कित झन्डामा कलम बोकेर, कलम देखाएर हामी रचनात्मक हिसाबले पार्टीका नेताहरूलाई भन्न चाहन्छौँ कि नेपाल विद्यार्थी सङ्घको महाधिवेशन कुनै पनि हालतमा तपाईँले यथाशीघ्र गर्नुपर्छ। आउँदो निर्वाचनको लागि पनि स्थानीय चुनाव, सङ्घीय चुनाव, प्रदेशको चुनाव पनि आइराखेको छ। यो सन्दर्भमा नेपाल विद्यार्थी सङ्घको सङ्गठनलाई बलियो बनाएर पार्टीले यो नर्सरीलाई भरपुर प्रयोग गर्नुपर्ने अवस्थामा पार्टी नेतृत्वको त्यतातिर जाँगर नदेखेको हुनाले हामी यो झकझकाउनको लागि आएका छौँ र हामी यथाशीघ्र नेपाल विद्यार्थी सङ्घको महाधिवेशन चाहन्छौँ। हाम्रो अरू केही छैन, को व्यक्ति जिम्मेवारी पुग्ला, लेला, चुनाव जित्ला हार्ला, भोलि के होला त्योभन्दा पनि हामी यो नेपाल विद्यार्थी सङ्घ सङ्गठन जुन एउटा दलदलमा फसेको छ त्यहाँबाट उठाएर नेपाल विद्यार्थी सङ्घसँगै नेपाल विद्यार्थी सङ्घमा धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई जिम्मेवारी महाधिवेशनले जिम्मेवारी दियोस् त्यो चाहन्छौँ। त्यसैको लागि आज हामी सम्पूर्ण यो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सहभागी सबै शीर्ष नेताहरूलाई नेपाल विद्यार्थी सङ्घको झन्डा यही साथीहरू विद्यार्थी साथीहरूले कोरेर उहाँहरूलाई यो झन्डा बचाऊ, यो नेपाल विद्यार्थी सङ्घको झन्डालाई बचाऊ, तिमीहरूले पनि यही झन्डाको सिँढी चढ्दै यहाँसम्म आइपुगेको आज बिर्सन पाउँदैनौ भन्ने सन्देशका साथ हामी नेपाल विद्यार्थी सङ्घको अधिवेशनको माग गर्न गइरहेका छौँ। त्यसको लागि पत्रकार साथीहरू, सहभागी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल।
हुन्छ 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 दाइ, त्यो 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 हुन्छ दाइ, हस्।
दाइ। दाइ।
हाम्रो काम सिद्धाउनु त।
अगाडि नजाउँ है।
लिएर घर होइन, कलेक्टिभली महामन्त्रीलाई बुझाउनु। एक दुईवटा सबै त सकिँदैन।
उडाउने भएर।
नेवी सङ्घ जिन्दाबाद, नेवी सङ्घ जिन्दाबाद। नेवी सङ्घको महाधिवेशन सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। शङ्करदेवले के भन्छ? महाधिवेशनले भन्छ। शङ्करदेवले के भन्छ? महाधिवेशनले भन्छ।
सबै सकेको साथीहरूलाई आउँदा अब दीपक आवाज थाहा छ हामीलाई। फेरि पनि के डर छ भने दाइ एउटा समिति आयो, पहिला पनि विधान विपरीत नै आयो, हामी विधान विपरीत नै भनेका छौँ। 2 वर्षसम्म केही हुन सकेन, एउटा क्याम्पस अधिवेशन पनि हुन सकेन, कहीँ केही हुन सकेन। त्यही नेविसङ्घको महाधिवेशन सुनिश्चित गर्नु पर्यो। यो झन्डा भनेको भविष्यको लोकतन्त्रको पहरेदार हो दाइ, यो झन्डा जोगाउनु पर्यो भनेर यहाँ विद्यार्थी साथीहरूले आफ्नै हातले यहीँ झन्डा बनाएर हामीले चाहिँ पार्टीका सबै सभापतिदेखि सदस्यसम्मलाई हामीले चाहिँ हस्तान्तरण गर्ने राखेका छौँ। अब आज यहाँ चाहिँ विभिन्न कुरा त दाईहरूको कुराहरूलाई पनि हामीले स्वीकार गर्दै अहिले अब दाईले प्रतिनिधिको रूपमा बुझ्छु पनि भन्नुभयो। हामीले चाहिँ दाई यो झन्डा यसरी ल्याएका छौँ। यो झन्डा स्वरूप चाहिँ यो
दाइ यो झन्डाको जुन दाईहरूले नै बोक्न सिकाएको झन्डा, यसको झन्डा चाहिँ अलिक निहुरिन लाग्यो दाइ, यसको अलि उच्च बनाइदिनु पर्यो दाइ।
सिरियस छौँ, यो विषयमा छलफल गर्छौँ। त्यसले मैले तपाईँहरूको लाई चाहिँ पार्टीका सबै नेताहरूको प्रतिनिधित्व गर्दै म आएर यो बुझेको छु। र मेरो तपाईँहरू सबैलाई आग्रह के छ भने अब अहिले बैठक हुने भन्दै गर्दाखेरि के हो भने बैठकमा हामी पार्टीवालाहरू मात्रै सामेल छँदै छैनौँ, पार्टीसँगै पार्टीको तर्फबाट सरकारमा जानुभएका मन्त्री प्रधानमन्त्रीहरू पनि सामेल हुनुहुन्छ। त्यस हिसाबले स्वाभाविक छ कि हाम्रो बैठकलाई राम्रो बनाउन हामी आफै बढी गम्भीर पनि हुनुपर्छ। तपाईँहरूको मुद्दामा हामी गम्भीर छौँ र यो कुरालाई हल गर्ने कुरामा हामी लाग्छौँ। मैले यो तपाईँहरूलाई जानकारी पनि गराउँछु र तपाईँहरू सबैलाई तपाईँहरूको चाहिँ केन्द्रीय कार्य समितिको बैठकको कक्षामै म पुर्याइदिने वचन पनि दिन्छु र तपाईँहरू सबैलाई चाहिँ अब आफ्नो घर जानको लागि म अनुरोध पनि गर्छु। किनभने अब सानो छ चेप, यसो सानो छ, सेक्युरिटीका साथीहरूले कि यो खाली खोज्नुहुन्छ, स्वाभाविक हो नि त। आउँदै हुनुहुन्छ को भन्दा तपाईँकै सभापति, तपाईँकै पार्टी
दाइ हामीले यो मर्म बुझेका छौँ दाइ, त्यही भएर हामीले यो झन्डा सँगसँगै हाम्रो चाहिँ दाइहरूलाई रिक्वेस्ट, नेपाल विद्यार्थी सङ्घ कहाँ छ भनेर दुनियाँले जिस्काउने स्थिति बन्न लागिसक्यो दाइ। त्यो भएर साँच्चीकै विद्यार्थीकै जस्तो सङ्गठन बनाउने कुरामा चाहिँ दाइहरूले गर्ने निर्णय चाहिँ विद्यार्थी सङ्गठन विद्यार्थीको जस्तै हुने स्वभाव, जुन दाइहरूले नै सिकाएको स्कुलिङमा आज हामी नेवी सङ्घको नेतृत्व गर्न सक्छौँ कि भन्ने लागिरहेका छौँ। तर यो कुरामा चाहिँ दाइहरूको निर्णय चाहिँ त्यो विद्यार्थीको नेताहरूकै माझबाट नेतृत्व आउने शैलीको त्यो चाहिँ पक्कै पनि दाइ अधिवेशन केन्द्रित माहौलले मात्र हुन्छ। यतातिर चाहिँ दाइहरूको निर्णय केन्द्रित होस् भन्ने।
हस् हस्, यसलाई हुन्छ। अब चाँडै स्थानीय निर्वाचन जाँदैछ, त्योभन्दा अगाडि महाधिवेशन गर्न सकिने अवस्थाको विश्लेषण भयो, त्यही अनुसारको हामी जान्छौँ होइन। त्योभन्दा पछाडि साथीहरू पनि भएको बेला अरू साथीहरूले पनि लेखिरहेको बेला के चाहिँ भनौँ भने अहिले पार्टीमा दुईवटा युवा महामन्त्री आएका छन्, यी महामन्त्रीहरू कहाँ गए, किन हाम्रो भातृ संस्था छलफल भइरहेको छैन भन्ने चासो छ। विधिवत रूपमा छलफल भइरहेको जुन छ प्रस्तावै बनाएर यसले हामी गम्भीर छौँ भन्ने पक्कै पुष्टि भएको छ भन्ने तपाईँहरूले बुझ्नुहुनेछ भन्ने म आग्रह गर्छु। नभए के हुन्छ भने कुनै अस्पतालमा धेरैवटा बिरामी सुतिरहेछन् अनि नयाँ डक्टरहरू आए भन्ने बित्तिकै सबै बिरामी ठिक भएर उठेर हिँडिहाल्दैन, त्यो प्रक्रियामा जान्छ। त्यस कारण अहिले पार्टीका भातृ र शुभेच्छुक संस्थाहरू पनि त्यस्तै अवस्थामा कोही केही बिरामी, कोही केही समस्यामा छन्, अनि डाक्टर दुईवटा चाहिँ विश्वप्रकाश र गगन थापा नाम गरेका नयाँ डाक्टर नियुक्त गरेको यिनले किन गरेनन् भनेर तपाईँले भन्नु सही हो, तर त्यसको व्यवहारिकता बुझिदिने पनि तपाईँहरूको दायित्व।
हामी के बुझेका छौँ भने
ल सबै साथीहरू
दाइ यो बिरामीको चाहिँ विशेषज्ञ चाहिँ दुई महामन्त्री हुनुहुन्छ भन्ने हाम्रो
अहिलेलाई तपाईँहरूलाई
नयाँ डक्टरहरूले सुरुमा उपचार गर्दा सुरुदेखि नै गर्न पर्ने भएकोलाई टाइम लाग्छ।
बुझाइ हो दाइ।
राम्रो हुनु भनेको त काङ्ग्रेस बलियो हुने हो नि त, सबै नेता त्यसमा गम्भीर हुनु। अब तपाईँहरूले चाहिँ अब तपाईँहरूलाई मैले विनम्र आग्रह गरेँ, अब तपाईँहरू सबै जानु है। ल
ड्रोइङ गरेका थियौँ।
सुशील सुन न, माथिबाट बाटोमा आउँदा यहीँ रोकिनु ल दिउँ ल।
हस् हस्, होइन हामी टुङ्गाइहाल्छौँ। र यो विश्व दाइले पनि एकैबट्टा जनाइसक्नु भएको छ, हजुरले पनि आधिकारिक रूपले पार्टीको नेताहरूलाई यो गगन दाईको छ, उषाज्यूहरूको छ, सबैको हजुर मार्फत
बस्नु बस्नु, कहाँ छेकिदिरहेछ?
ल ल यो अङ्कल।
है दाइ, ल सबैले ल साथीहरू, ल जय नेपाल।
यहाँ चाहिँ हामी अहिले सानेपामा चाहिँ किन भन्नुहुन्छ भने म चाहिँ अरुण केसी, मेरो घर चाहिँ पूर्वी रुकुम, अहिले हाल म शङ्करदेव क्याम्पस। नेविसङ्घको यो तपाईँको महाधिवेशन छिटो गर, तत्काल गर भनेर हामी आइरह हो। अनि हाम्रो यो नेविसङ्घ चलायमान भएन, विद्यार्थीहरूको हक हितका लागि भनेर नेविसङ्घको नाममा यहाँ दलालहरू बेसी भयो। अनि नेताहरूले हाम्रो अग्रज आदरणीय दाईहरू शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शिखर, शशाङ्क, विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला जस्ता नेताहरू, वरिष्ठ नेताहरूलाई चाहिँ म के भन्छु भने तत्काल तपाईँहरूले महाधिवेशन बनाउनुहोस्, होइन भने तपाईँहरूका घरमा आगो लाग्छ, तपाईँहरूका घर बाहिर आगो लाउँछ, यो अरुण केसीले लाउँछ। म पनि नेपाली काङ्ग्रेसकै मान्छे हो। अनि अहिले मेरो 15 वर्ष म यो झन्डा बोकेर हिँडेको शङ्करदेवमा, र यो नेविसङ्घ बिगार्ने चाहिँ हाम्रा अग्रज दाजुहरू हुनुहुन्छ। भोलि उहाँहरूले जिम्मा लिनुपर्छ सबैको। दायाँ बायाँ केही भयो उहाँहरूको घरमा आगो बल्नेछ, यो कुरा उहाँहरूले बुझ्नु पर्यो। शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि को को हुनुहुन्छ वरिष्ठ नेताहरू, उहाँहरूको घर अगाडि टायर बाल्छु म।